एउटा भक्त तीर्थयात्रा गएछन्, घरमा घरभरि देवता रहेछन्, गणेशजी, देवीजी, शिवजी, हनुमानजी, लक्ष्मीजी सबै एक आपसमा कुराकानी गरेछन्। लक्ष्मी माताले भन्नुभयो, हे नारायण, भक्त फेरि तीर्थयात्रा गएछन्, अब फेरि ठाउँ खाली गरिदिनु पर्यो, थोरै सर्न पर्यो भन्नुभयो। घरमा भएका मूर्तिले एक आपसमा कुराकानी गरेछन्। गणेशजीले भन्नुभएछ शिवजीलाई, बाबा मेरो त पेट ठुलो छ, अब आमै फेरि घुम्न गएकी छन्, कहाँबाट अर्को मूर्ति उठाएर ल्याउँछिन्, थोरै सर्किन पर्ने भयो, कसरी यो? माताजी साँझ साँझ सेवा गरेर मन्दिर बन्द गर्दाखेरि एक लोटा पानी त्यहाँ लुड्किएछ। सबै देवी देवताहरू भगवान लुड्क्याएर गइन्, अब आउँदैन, भोलि बिहान आउँछ, रातभरि यो चिसोमा अब अलि शरण हो गणेश, ए देवीजी अलि पर। शिवजीले भन्नुहुन्छ, म त कैलाशमा बस्ने, डाँडा नाङ्गो डाँडा बस्ने बाहिन लागेको, यस्तो भिडभाडमा राख्दैन आमैले, अलि सर भन्नुहुन्छ शिवजीले बिचरा। रातभरि त्यहाँ हल्लाखोर मात्रै छ मन्दिरमा। नवरात्र आउँछ त्यतिखेर बल्ल देवीजीको मूर्ति सफा हुन्छ, देवीजीको पालो। जन्माष्टमी आयो, अब भगवान कृष्ण तयारी, ए राधे अब हाम्रो पालो आउँदैछ कि, अब यो धुलो धुवाँ सबै सफा गर्छन् आफैले। र 16 श्राद्ध आउँछ, सबै शान्त भएर बस्छन्, अब त हाम्रो पालो गयो सबैको, 16 दिनसम्म खाना पनि पाइँदैन, यहाँ घन्टी पनि बज्दैन घरमा पुरै। ए भगवान त्यस्तो बिजोग किन पार्नु?